पहिलो कुरा त हायर एडुकेसन को अब्जेक्टिभ, राष्ट्रले हायर एजुकेसनबाट के अचिभ गर्न चाहन्छ र के के इन्स्टिट्युसनल मिडियम र इन्स्ट्रुमेन्ट्स, पेडागोजिकल कोर्स आउटलाइन इन्स्ट्रुमेन्टबाट अचिभ गर्न चाहन्छ भन्ने कुरा लार्जली डिफाइन्ड हुनुपर्छ। के अचिभ गर्न चाहेको, नम्बर वान। तपाईँले तिनवटा भने भएर। नम्बर टू चाहिँ नि त्यो अब्जेक्टिभसँग अलाइन्ड भएको प्लानिङ र इन्भेस्टमेन्ट कहाँ हो, कसले गर्छ त? तपाईँले हायर एडुकेसनको अब्जेक्टिभ चाहिँ नि यो देशमा चाहिँ नि हेल्थ प्रोफेसनल्स र इन्जिनियर्सहरू पर्याप्त मात्रामा उत्पादन गर्ने भयो भनेदेखि which are the kind of institutions where you are investing that, त्यो कुरा डिफाइन हुनुपर्छ। त्यो डिफाइन भइसकेपछि, बोथ पब्लिक र प्राइभेट सेक्टरको डिफाइन भइसकेपछि गेनफुल इम्प्लोइमेन्टको मार्केट कस्तो छ, त्यो गेनफुल इम्प्लोइमेन्ट भएको छैन भने त्यसलाई गेनफुल बनाउने कुरालाई त्यहाँ इन्टिग्रेट गरेर राखिदिनुपर्छ। अहिले यो तिनटै ठाउँमा हाम्रो प्रब्लम भयो। तिनटै ठाउँमा प्रब्लम के भयो भने तपाईँले भने जस्तो हाम्रो त्रिभुवन युनिभर्सिटी खोल्दाखेरि अब्जेक्टिभ अफ त्रिभुवन युनिभर्सिटी चाहिँ नि कुन कुन सेक्टरमा हामीलाई 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 50 वर्षमा, 50 वर्ष भन्नु होला तपाईँले, एउटा मान्छे 25 वर्षमा ग्रेजुएट भएर 75 वर्ष बाँच्यो भने त्यो ग्रेजुएसनको स्किलले उनीहरूको 50 वर्ष सर्भ गर्न पुग्ने knowledge, at least basic knowledge build up गर्न पुग्ने चाहिन्छ। त्यसो 50 वर्षको होराइजनमा मलाई चाहिने म्यान पावर कस्तो भयो भनेर प्लानिङ गरेर सुरु भएको थिएन। त्यसपछि इन्भेस्टमेन्टको चाहिँ नि Nepal's higher education, largely education, खास गरी हायर एडुकेसन चाहिँ नि अन्डर इन्भेस्टेड रह्यो। मैले हायर एडुकेसन किन पर्टिकुलरली भनेको भने स्कुल एजुकेसनमा हाम्रो objective somehow or the other clear थियो कि literacy is the prime focus। हाम्रो सबै ठाउँमा तल्लो लेभलको लिट्रेसी हुनु पर्यो र हायर एजुकेसनबाट आएपछि हायर एडुकेसनका लागि त्यो क्यान्डिडेट तयार हुनु पर्यो भन्ने थियो। त्यो चाहिँ लगभग डिफाइन्ड थियो। तर हायर एडुकेसनको गोल चाहिँ अहिलेसम्म पनि हामीले डिफाइन गरेका छैनौँ। अहिले तपाईँले सुन्नुभयो होला, यति धेरैवटा युनिभर्सिटी खुल्यो अथवा खुलेन, त्यही पनि मान्छे बाहिर गइरहेछन् भने चाहिँ हामीले कुन कुन इन्स्टिट्युसनल मिडियमबाट कति मान्छे प्रड्युस गर्न चाहेका छौँ भन्ने गर्नु र ती मान्छेहरूको खपत गर्ने, राज्यले कति खपत गर्ने हो, सङ्घीय सरकारले कति, सबै खालको स्किल्सको, प्राइभेट सेक्टरले कति खर्च गर्ने, खपत गर्ने हो, यो तिनटै कुरा चाहिँ आजको दिनसम्म हामी ब्ल्याङ्कमा अपरेट गरिरहेछौँ। अब त्यहाँ केही फर्चुनेट पार्टहरू भयो। मार्केटको नेसेसिटी, डिमान्ड, जब मार्केटले लिन सक्ने भन्दा क्वालिटी म्यान पावर असाध्यै थोरै प्रड्युस हुने भयो हुनाले त्यो क्वालिटी म्यान पावर, मेरो युनिभर्सिटीको त गजब इम्प्लोएबिलिटी छ, चलिरहेछ, काठमाडौँ युनिभर्सिटीको नाम छ भने के भने हामी नेसनल स्केलमा चाहिने म्यान पावरभन्दा असाध्यै थोरै प्रड्युस गर्न सकिरहेछौँ। त्यसो भए त्यसको नाम छ, अलिअलि युनिभर्सिटीको पनि त्यही कारणले नाम छ। प्रब्लम चाहिँ त्यही तिनवटा हो।